रवि लामिछानेको विरुद्धमा पहिलो पटक सङ्गठित अपराधमा मुद्दा दर्ता आज भएन। आखिर किन भएन? समग्र यो घटनाक्रम हेर्ने हो भने रवि लामिछानेको सांसद पद फुकुवा हुने सम्भावना पनि देखिएको छ। अहिलेको ओली सरकार रवि लामिछानेले दाबी गरे झैँ रवि लामिछाने एउटा व्यक्तिको विरुद्धमा चाहिँ राज्यको शक्ति प्रयोग गर्न तल्लिन्छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध चितवन जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। तर केवल सहकारी ठगीको विषयमा मात्र मुद्दा दर्ता गरिएको छ। रवि लामिछानेको विरुद्धमा पहिलो पटक सङ्गठित अपराधमा मुद्दा दर्ता आज भएन। आखिर किन भएन? कास्की जिल्ला अदालतमा हामी स्मरण गरौँ, रवि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता भयो। त्यस्तै गरी काठमाडौँमा पनि सम्पत्ति शुद्धिकरण बाहेक सङ्गठित अपराध र सहकारी ठगीमा मुद्दा दर्ता भयो। त्यस्तै रूपन्देहीमा पनि सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा दर्ता भयो। तर आखिर रवि लामिछाने विरुद्ध चितवन जिल्ला सरकारी वकिलको कार्यालयले सङ्गठित अपराधमा मुद्दा दर्ता गर्न किन मानेन? प्रहरीले प्रतिवेदन बुझाएको छ, रवि लामिछाने विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा दर्ता गर्नु भनेर नै प्रतिवेदन बुझाएको छ। तर जिल्ला सरकारी वकिलले कार्यालयले यो कुरालाई अस्वीकार गरेको छ र रवि लामिछाने विरुद्ध सङ्गठित अपराधको मुद्दा दर्ता भएको छैन भने अर्कोतर्फ फेरि काठमाडौँ जिल्लाको हामीले प्रसङ्ग जोड्ने हो भने अर्कोतर्फ रवि लामिछानेलाई थुनामै राखेर उनलाई चाहिँ अनुसन्धान गर्नुपर्छ भन्दै काठमाडौँ सरकारी वकिलको कार्यालय, काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले उच्च सरकारी वकिलको कार्यालय पाटनमा रवि लामिछानेको मुद्दाको फाइल लिएर पुगेको छ। किन भन्दाखेरि रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले धरोटीमा रिहा गरेको थियो। त दर्शकबिन, अब तपाईँहरूलाई प्रश्न आउँछ, आखिर चितवनमा रवि लामिछाने विरुद्ध सहकारी ठगीमा मात्र किन मुद्दा दर्ता भयो, सङ्गठित अपराधमा किन मुद्दा दर्ता भएन? बाँकी तीनवटा जिल्लाको केस हामीले हेर्ने हो भने सङ्गठित अपराध पनि त्यहाँ लागेको छ। आखिर के हो यो भन्ने तपाईँलाई प्रश्न आउन सक्छ। त्यसैले आजको हेडलाइन विशेषमा ओली नेतृत्वको सरकार, अहिलेको ओली सरकार रवि लामिछानेको विरुद्धमा लोक नै अहिले हँसाउने गरी, लाजमर्दो हुने गरी अगाडि बढिरहेको छ भनेर चौतर्फी आलोचना भएकै थियो। तर आज चितवनको घटना र यता फेरि काठमाडौँ र विगतका घटना हेर्दा यो कुरा स्पष्ट भएको छ। रवि लामिछानेले पनि हामीलाई भनेका थिए, मलाई अहिलेको पुराना दल र विशेष गरी ओली सरकारले कसरी हुन्छ क्रिमिनल ललाई एक्टिभ गर्ने, फौजदारी अभियोग प्रमाणित गर्ने र आगामी दिनमा मेरो राजनीतिक यात्रालाई बन्देज गर्ने कसरी हुन्छ त्यो प्रपञ्चमा लागेका छन्। तर यसमा मेरो कुनै दोष छैन, भविष्यमा अदालतले यसको फैसला गर्ने नै छ, त्यो कोसिसमा लागेका छन् र सारा देशको ओली सरकारको राज्यको शक्ति एउटा व्यक्तिको विरुद्धमा प्रयोग भइरहेको छ। आज चितवन घटनाले लगभग यसकै सङ्केत गरेको छ। त दर्शकबिन, आजको हेडलाइन विशेषमा म यो कुराहरू यहाँलाई हामी प्रष्ट पार्ने कोसिस गर्नेछौँ। अब प्रसङ्ग जोडौँ, रवि लामिछाने विरुद्ध चितवनमा सङ्गठित अपराधको मुद्दा किन चलेन? हेर्नुहोस्, प्रहरीले रवि लामिछाने विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा चलाउने राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। कहाँ? चितवनको जिल्ला सरकारी वकिलको कार्यालय चितवनले रवि विरुद्ध ठगी मुद्दा मात्र दायर गर्यो र उसले सङ्गठित अपराधमा मुद्दा दायर गरेन। अब प्रश्न आउँछ, यत्तिका तीनवटा जिल्ला अदालतमा सङ्गठित अपराधका मुद्दा दर्ता हुने, चितवनमा किन भएन? अब चितवन प्रहरी त्यही प्रहरी हो, फेरि हेर्नुहोस् है, हामीले सम्झिनै पर्छ, चितवन प्रहरी त्यही प्रहरी हो जसले रवि लामिछानेलाई मध्यराति अस्वस्थ, स्वास्थ्य खराब भएको अवस्थामा, उच्च रक्तचाप बढेको अवस्थामा उपचार पनि गर्न नदिइकन आफन्त स्वयं उहाँको श्रीमतीलाई समेत जानकारी नगराइकन, उहाँका परिवारका सदस्यलाई जानकारी नगराइकन, उहाँका निजी वकिललाई जानकारी नगराइकन मादक पदार्थ सेवन गरेका प्रहरी आए भन्ने सम्मको अवस्था त्यहाँ भयो। त्यो खालको अवस्थामा मध्यराति उठाएर रवि लामिछानेलाई रातारात दुर्व्यवहार गर्दै, त्यो दुर्व्यवहार हो, रविले आफै भनेका छन्, रवि लामिछानेलाई दुर्व्यवहार गर्दै पोखरा पुर्याउने त्यो खालको दुर्व्यवहारको व्यवहार गर्ने त्यही चितवनको प्रहरी हो। तर यो प्रहरीको प्रतिवेदनलाई, रायसहितको प्रतिवेदनलाई सरकारी वकिलले अस्वीकार गरे। अब यहाँलाई प्रश्न लाग्ला, कस्तो तर्क दिए त चितवनका सरकारी वकिलले भन्दा, अब तपाईँहरूलाई हामी जोड्छौँ है। नम्बर 1, तपाईँहरू बुझ्नुहोस्, म बुझाउने कोसिस गर्छु, कृपया ध्यान दिनुहोला। चितवनको सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाको 10 करोड 80 लाख 1 हजार गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको देखिन्छ, जुन अहिले चितवनको प्रहरीले जुन रायसहितको प्रतिवेदन सरकारी वकिललाई बुझाएको छ। सहारा सहकारी ठगीमा 6वटा कम्पनीलाई चाहिँ अहिले चितवन प्रहरीले के गरेको छ भने 6वटा कम्पनीलाई प्रतिवादी बनाएको छ। हेर्नुहोस् है त, 6 कम्पनी मध्ये एक भन्दा बढी कम्पनी सहकारी ठगीको विषयमा कानुनमा के रहेछ भने एक भन्दा बढी कम्पनीमा सञ्चालक रहेकाहरूलाई सङ्गठित अपराधमा मुद्दा चलाउन सकिने रहेछ। तर रवि लामिछानेको कस्टमा चितवनको सरकारी वकिलको कार्यालयले के भन्यो भने रवि लामिछाने जम्मा जम्मी एउटा कम्पनीका मात्र सञ्चालक देखिन्छन् प्रहरीकै त्यो प्रतिवेदनमा। कुनमा भन्दा गोर्खा मिडिया नेटवर्क प्रणालीमा। प्रहरीकै त्यही प्रतिवेदनमा पनि गोर्खा मिडियादेखि बाहेक अन्तका सञ्चालक रवि लामिछाने छन् हुन् भन्ने कहीँ कतै कागज देखिँदैन। भनेपछि जाना जान कानुनमा छ एक कम्पनीभन्दा धेरैवटा कम्पनीमा चाहिँ सञ्चालक हुनुपर्ने, चलखेल गरेको हुनुपर्ने। प्रहरीको प्रतिवेदनमा रवि लामिछाने जम्मा एउटा मात्र कम्पनी गोर्खा मिडिया नेटवर्क प्रणालीमा मात्र उनी सञ्चालक छन्। भनेपछि अब के आधारमा चाहिँ दर्ता गर्ने? त्यसैले गर्दा हामीले रवि लामिछाने विरुद्ध सङ्गठित अपराधमा मुद्दा दर्ता गर्न सकेनौँ। यो तर्क कसको छ? चितवन जिल्लाका सरकारी वकिलको कार्यालयको छ। तर उनीदेखि बाहेकका अन्य तीनजना, सुन्नुहोस् है, अन्य तीनजना जो सञ्चालकहरू थिए उनीहरू चाहिँ गोर्खा मिडिया नेटवर्क प्रणाली बाहेक पनि अन्य कम्पनीमा सञ्चालक रहेका कारणले बाँकी तीनजनालाई चाहिँ चितवन जिल्ला सरकारी वकिलको कार्यालयले के गर्यो भने सङ्गठित अपराधमा पनि मुद्दा दर्ता गरियो, जुन कानुन सम्मतै देखिन्छ। भोलि प्रमाण हुने नहुने कुरा अदालतले गर्ला नै। त अरू तीनजना को भन्दा गोर्खा मिडिया नेटवर्क प्रणालीका अध्यक्ष जीवी राई, अर्का सञ्चालक छविलाल जोशी, अर्का सञ्चालक कुमार रम्तेल हो। यी तीनजनाको विरुद्धमा चाहिँ सङ्गठित अपराधमा पनि आज चितवन जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। अब यहाँलाई प्रश्न आउला, ठिक छ, चितवनमा रवि लामिछाने विरुद्ध सङ्गठित अपराधमा मुद्दा त दर्ता भएन, अनि बिगो चाहिँ कति हो? बिगो चाहिँ के गरिएछ भने अहिले समाचारमा हामीलाई जानकारी प्राप्त भएअनुसार, जुन अघि मैले भनेको थिएँ, गोर्खा मिडिया नेटवर्क प्रणालीमा सहारा सहकारीबाट 10 करोड 80 लाख 1 हजार रुपियाँ गएको जुन देखियो, त्यो टोटल रकमलाई चारजनामा डिभाइडेड बाई 4, अर्थात् 10 करोड 80 लाखको 4 भाग मध्ये एक भाग चाहिँ कसको भागमा पर्यो बिगो भन्दाखेरि रवि लामिछानेको पर्यो। सबैजनालाई, चारैजनालाई दामाशाहीले बिगो दाबी गरेर मुद्दा दर्ता गरिएको जानकारी हामीलाई प्राप्त भएको छ। त यसले के देखाउँछ भने टेन्टेटिभ, ठ्याक्कै अमाउन्ट त मैले भनिनँ, टेन्टेटिभ रवि लामिछाने विरुद्ध 2 करोड 70 लाख रुपैयाँ बिगो दाबी गरेर मुद्दा दर्ता भएको हामीले सहजै अनुमान गर्न सक्छौँ। त दर्शकवृन्द, अब प्रश्न आउँछ, हेर्नुहोस् है, अब यी सबै घटनाक्रमले अब के देखायो त? ओली सरकार कसरी लागेको रहेछ? तपाईँहरूलाई लाग्ला सरकारी वकिलको कार्यालय भनेको के हो, प्रहरी भनेको के हो? प्रश्न छ, जसले पनि बुझेको छ यो।
प्रहरी भनेको सरकार माताहत हो, सरकारी वकिल भनेका सरकार माताहत हुन्। किनभने सरकारी जिल्लाका सरकारी वकिलहरू भनेका महान्यायाधिवक्ताको कार्यालय हुँदै उच्च हुँदै जिल्लासम्म आइपुग्छ हेर्नुहोस् वकिलहरूको। त भनेपछि यी सबै सरकारले दायाँ हिँड भन्दा दायाँ हिँड्ने, बायाँ हिँड भन्दा बायाँ हिँड्ने, होइन होइन सिधा हिँड भन्दा सिधा हिँड्ने खालका नै अवस्थामा आज नेपाल प्रहरी र सरकारी वकिलहरू देखिएका छन्। तर आज चितवनको जुन तर्क आयो सरकारी वकिलको कार्यालयबाट, यसले के सङ्केत गरिरहेको छ भने रवि लामिछानेले जसरी भन्दै थिए म विरुद्ध सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको विषय आकर्षित हुँदैन, यो अहिलेको ओली सरकारले मलाई दुःख दिन, मलाई सताउन यो खालको हरकत गरिरहेको छ। म बेहोर्न तयार छु। म गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशकको रूपमा जसरी मैले चेकमा साइन गरेँ, मलाई कम्पनी ऐन अन्तर्गत मलाई कारवाही गरियोस्, म दोषी छु भने अनुसन्धान गरियोस्, तर क्रिमिनल ल मलाई लाग्दैन भनेर उनले बारम्बार भनिरहेका थिए। आखिर यो खालको सङ्केत आज जिल्ला सरकारी वकिलको कार्यालय चितवनले गरेको छ। त दर्शकवृन्द, त्यसैले अब यसले के देखायो भन्दा अब सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध, फेरि यहाँहरूलाई लाग्ला धरोटी मागेको मागेको छ, काठमाडौँले धरोटी मागो, रूपन्देहीले मागो, कास्कीले मागो, सङ्गठित अपराध नगरेको भए किन मागो, सम्पत्ति शुद्धिकरणमा दायाँ बायाँ नगरेको भए, अकुत सम्पत्ति नभएको भए किन मागो, यो पनि भन्न सक्नुहुन्छ। तर यो फैसला होइन। रवि लामिछानेलाई अहिले दोषी करार अदालतले गरेको छैन, उनको मुद्दा विचाराधीन छ, अहिले पनि अनुसन्धानकै क्रममा छ। तर भोलि अदालतले जे आदेश गर्छ, भोलिको आदेश छ, हुने नै छ। तर आज चितवनको घटनाले एउटा सङ्केत के गर्यो भन्दाखेरि साँच्चै दुःख दिने उद्देश्यले नै, किनभने मुद्दा दर्ता गर्ने काम कसको हो? वकिलको हो। कसले गर्छ? सरकारी वकिलले गर्छ। न्यायाधीशले त मुद्दा दर्ता गर्ने होइन। मुद्दा दर्ता गरिसकेपछि त्यो मुद्दामा सत्यता छ कि छैन भनेर हेरेर मात्रै आदेश र फैसला गर्ने हो। त यसमा न्यायाधीशको कुनै भूमिकै हुँदैन दर्ता गर्नेमा। त दर्ता कसले गर्छ? सरकारी वकिलले। सरकारी वकिल को हुन्? ओली सरकारकै माताहात हुन्। अनि त्यो प्रतिवेदन फाइल कसले बुझाउँछ? प्रहरीले बुझाउँछ। प्रहरी को हुन्? ओली सरकारकै माताहात हुन्। त सिधा सिधी के देखिन्छ भने अदालतको भूमिका के हो रवि लामिछानेको विषयमा त्यो त आउन बाँकी नै छ, प्रष्ट भएकै छैन। तर मुद्दा दर्ता चाहिँ अहिले ओली सरकारले रवि लामिछाने विरुद्ध भएका नभएका सबै पो गरेछ कि क्या हो भन्ने स्थिति चाहिँ आज चितवनको घटनाले देखाएको छ। त दर्शकवृन्द, यदि रवि लामिछानेको सम्पत्ति शुद्धिकरण सन् 2011 देखिको हिसाब किताब ल्याएको विषय फेक निक्लियो, जसरी गगन थापाले देखाएको प्रमाण फेक साबित भयो नि, त्यस्तै फेक आयो। र भोलि सङ्गठित अपराध पनि अब यसले फेक आउने हेर्नु है, लाइन लिइसक्यो, सङ्केत गरौँ, भोलि अदालतले के गर्छ हेर्दै जाउँला, यो खालको स्थिति आयो भने अहिलेका यी पुराना दलका यी नेता अहिले शासन सत्तामा बस्नेले मुख चाहिँ कसरी देखाउँछन्? अहिले जनता त्यही भनिरहेका छन्। यो सम्मको दुःख, यो सम्मको हरकत सरकारसँग न्यु खोजेर हुन्छ, सरकारसँग पङ्गा लिएर हुन्छ, सरकारले चाह्यो भने त जे पनि गर्छ भनेर पुराना दलका केही नेताहरू बोलेको सुनिन्छ। भनेपछि लोकतान्त्रिक सरकार भनेको, सङ्घीय लोकतान्त्रिक सरकार भनेको जे मन लाग्यो त्यही गर्न सक्ने रहेछ। भनेपछि तपाईँहरू लोकतान्त्रिक हो कि अधिनायकवादी सरकार हो? के भन्दै हुनुहुन्छ तपाईँहरू? आफूले भनेको कुरा पनि हेक्का राख्नु पर्यो नि। बोल्दा बोल्दै धोती खुस्किन्छ, थाहा पाउँदैनन् नेताहरू। त्यस कारणले गर्दाखेरि के बोले, आजको संविधानले के लेखेको छ, कानुनमा के छ, हामी कुन शासन व्यवस्था प्रणालीमा छौँ, यो कुराको हेक्का राखेर कम्तीमा बोलिदिनु होला। र अहिले जसरी हेर्नुहोस् है कस्तो ग्रान्ड डिजाइन छ, रवि लामिछाने विरुद्ध सङ्गठित अपराध लगाए मुद्दा आज चितवनले मानेन, सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गरेकै भरमा, यसको फैसला आउन त बाँकी नै छ, दर्ता मात्र गरेको भरमा प्रतिनिधि सभा नियमावलीलाई व्यवस्था गर्दै प्रहरीकै फेरि अनुरोधमा हेर्नुहोस् है, प्रहरीले नै संसद सचिवालयमा पत्र पठाउँछ जुन ओली सरकारकै माताहतको हो। हेर्नुहोस्, अनि रवि लामिछाने जो देशमा सबैभन्दा बढी मत ल्याएर त्यो पनि दुई दुई पटक निर्वाचित भएका प्रत्यक्ष निर्वाचित सांसदको पद निलम्बन गरिन्छ। त दर्शकवृन्द, अब यसले के सम्भावना बढाउँदैछ भने अब रवि लामिछानेको या त अदालतले क्लिन चिट दिनु पर्यो या त रवि लामिछाने अब कोर्टमा जानु पर्यो।
निलम्बन फुकुवाको लागि। र कोर्टमा गयो भनेदेखि विगतका नजिरहरू हेर्ने हो र समग्र यो घटनाक्रम हेर्ने हो भने रवि लामिछानेको सांसद पद फुकुवा हुने सम्भावना पनि देखिएको छ। भोलि अदालतले के गर्छ त्यो हेर्न बाँकी छ, तर अदालतको ढोका ढकढकाउन जानुपर्ने रवि लामिछानेले त्यो आवश्यकता देखिएको छ। किनभने सरकार कुन तहसम्म, कुन हदसम्म कसरी लागिरहेको छ भन्ने कुराको फेरिस्त दियो। त्यसैले हामी भन्छौँ नि, सबै ठाउँमा सबै व्यक्ति खराब हुँदैनन्, सबै ठाउँमा सबै मान्छे असल पनि हुँदैनन्। तर आजको सरकारको रवैया हेर्दा यो असल सरकारले देखाउने गतिविधि क्रियाकलाप चाहिँ यहाँनिर देखिएको छैन। त दर्शकवृन्द, अब यो सम्भावनाका कुराहरू राख्दै अब म अलिकति प्रसङ्ग जोडौँ। अब हेर्नुहोस्, काठमाडौँ जिल्ला आजकै घटना हेर्नुहोस् है, चितवनमा त्यो खालको अवस्था भयो। अब हामी काठमाडौँलाई स्मरण गरौँ। अर्कोतिर रवि लामिछानेलाई थुनामै राख्नुपर्ने माग गर्दै काठमाडौँ सरकारी वकिलको कार्यालयले रवि लामिछानेको जुन त्यो फाइल छ त्यो फाइल उच्च सरकारी वकिलको कार्यालय पाटनमा पुर्याएको छ। काठमाडौँ जिल्ला अदालतले धरोटीमा छाडेपछि आदेश चाहिँ जुन त्यो धरोटीमा छाडियो त्यो आदेश चाहिँ त्रुटिपूर्ण हो भन्दै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले उच्च अदालत पाटनमा निवेदन दिने प्रक्रियाका लागि उच्च अदालत पाटनमा पुनरावेदन गर्नको लागि चाहिँ उच्च सरकारी वकिलको कार्यालय पाटनमा फाइल लिएर गएको जानकारी अहिले मिडियाहरूमा आएको छ। त दर्शकवृन्द, यहाँलाई लाग्ला आखिर यो उच्च सरकारी वकिलको कार्यालय पाटन चाहिँ जिल्ला सरकारी वकिलको कार्यालय सरकारी वकिल किन गए भन्दाखेरि जिल्ला सरकारी वकिलले कुनै पनि मुद्दा दर्ता गर्ने जिल्ला अदालतमै हो, हेर्नुहोस् है। त्यस्तै गरी उच्च सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गर्ने उच्च अदालतमा हो। त उच्च अदालतमा पुनरावेदन गर्नको लागि जिल्ला सरकारी वकिलहरूले चाहिँ गर्न पाउँदैनन्, त्यसमा चाहिँ उच्च सरकारी वकिलको कार्यालयले नै गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि उनीहरू त्यो फाइल लिएर रवि लामिछानेलाई त थुनामै राख्नुपर्छ भन्दै त्यो फाइल लिएर चाहिँ त्यहाँ पुगेका छन्। त दर्शकवृन्द, अब त्यो मुद्दा कसरी दर्ता हुन्छ या हुँदैन त्यो चाहिँ अब उच्च सरकारी वकिलको कार्यालय पाटनले नै जान्ने कुरा भयो, यसमा हामीलाई जानकारी छैन। अब के गर्ला, अब भोलि पर्सि निकोर्सी कहिले दर्ता गर्ला या नगर्ला त्यो हामी भन्न सक्दैनौँ। तर अहिलेको समग्र घटनाक्रम यसरी देखिएको छ। समग्रमा यसरी यति भन्न सकिन्छ, यी घटनाक्रमहरू हेर्दै जाँदा यो चितवनको घटनाले एक झट्का चाहिँ दिएकै छ। त यी सम्पूर्ण घटनाले के देखाइरहेका छन् भने अहिलेको ओली सरकार रवि लामिछानेले दाबी गरे झैँ रवि लामिछाने एउटा व्यक्तिको विरुद्धमा चाहिँ राज्यको शक्ति प्रयोग गर्न तल्लीन छ। र अहिलेको ओली सरकारले अस्ति जसरी प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभामा जुन जुन फेरिस्त काम गरेको बताए त्यो फेरिस्त हेर्दा अहिलेको सरकारले काममा सिङ्को पनि भाँचेको छैन, नियमित कामहरूलाई आफूले गरेको भन्दै हावादारी गफ पिटिरहेको छ। र ओली सरकारको काम भनेको विरोधीहरूलाई कुन चाहिँ मुद्दा लगाउन सकिन्छ, कसलाई करापझ्याप पार्न सकिन्छ, के बहाना बनाउन सकिन्छ भन्ने हेतुका साथ अगाडि बढेको छ। अरूलाई अनुशासन सिकाउँछ, आफै अनुशासित छैन। कहीँ अब जस्तै भनौँ न, अब ताप्लेजुङमा गोली चलाउने आदेश दिइरहेछ, गोली चलिरहेको छ, मान्छेको छातीमा ताकी ताकी गोली हानिरहेको छ। कसैलाई मिसबिहेभ गरे भनेर जिल्ला जिल्ला दौडाएर कतिपय अवस्थामा मुद्दा चलाइरहेको छ। तर स्वयं अहिलेका मन्त्रीहरू प्रहरीका प्रमुखको जिब्रो थुत्नुपर्छ भन्दै बोलिरहेका छन्। त्यो अराजकता हुँदैन। तर उनीहरू नै फेरि सामाजिक सञ्जाल अराजक भयो, अहिलेको सामाजिक सञ्जाल सम्बन्धी विधेयक ठिक छ भन्ने बखान गरिरहेका छन्। आफूहरू भन्छन् प्रहरी प्रमुखको जिब्रो थोत्नुपर्छ, त्यो अराजकता भएन, त्यो शालीनता भयो। अनि अरूलाई चाहिँ फेरि अनुशासनको पाठ पढाइरहेका छन्। न्यायिक शासन कायम गरौँ, भ्रष्टाचारीलाई जेलमा हालौँ, भ्रष्टाचार मुक्त समाजको परिकल्पना गरौँ, सुशासन स्थापित गर्न सबै लागि परौँ, कानुनी विभेद नगरौँ, देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्, नमस्कार।